झन्डै 2 दशक भयो राप्ती लोकमार्गले रुकुमलाई सल्यान र दाङसँग जोडेको। 10 वर्ष अघि कालोपत्रे गरिएको यो सडकमा पर्ने धेरै खोलामा पुल बनिसके, तर रुकुम पश्चिमको मुसिकोट 12 र त्रिवेणी 2 मा पर्ने यो पितिबाङ खोलामा भने पुल निर्माणको काम वर्षौंदेखि अलपत्र छ। रुकुमबाट सांसद, मन्त्री लगायतको उच्च तहमा पुगेका व्यक्तिलाई सरकारवालाले जति दबाब दिए पनि पुल पुरा भएन। गत बिहिबार यस क्षेत्रका प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री जनार्दन शर्मा ठुलो दलबल सहित यहाँ पुग्नुभयो। फेरि उही कुरा दोहोरियो, पुल बन्छ।
अर्को पार्टीलाई उसले जिम्मा दिइसकेको छ, उहाँहरू बिचमा सहमति भइसकेको छ। अब काम सम्पन्न हुन्छ र अबको बर्खाभन्दा अगाडि यहाँ चाहिँ पुल बन्छ र गाडी गुड्छन् भन्ने हामीलाई आशा पलाएको छ।
अहिलेको निर्माण व्यवसाय स्थानीय स्तरमै काम गरिरहेको निर्माण व्यवसायीलाई जिम्मा लगाएको हिसाबले उहाँहरूको कामको क्षमता हेर्दाखेरि उहाँले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
2076 असारमा चितवनको संरक्षण निर्माण सेवाले 6 करोड रुपैयाँमा यो पुलको ठेक्का पाएको थियो। 2068 वैशाखमा सक्ने भनेर कामको जिम्मा लिए पनि काम गरे जस्तो गर्दै छोड्दै गर्ने, त्यसैले परिणाम आएन। बर्खामा ह्वात्तै बढ्ने यो खोलामा पुल नहुँदा यस भेगका जनताले बिहोरेको शास्तिको कुनै हिसाब छैन।
अब चाहिँ यो करिब 3 महिनाभित्रमा यो पुल चाहिँ हामीले लोड टेस्ट गरेर सञ्चालनमा ल्याउने हामीले चाहिँ यहाँमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
35 मिटर लामो यो पुलको काम थालेको 5 वर्षमा मुस्किलले एकपट्टिको पिल्लर ठडाइएको छ, बाँकी काम अलपत्र छ। ठेकेदार कम्पनीले समयमा काम नसकेको भनेर सरकारले अग्रिम जमानी बापतको 86,75,000 रुपैयाँ गत 2080 माघमा जफत गरिदिएको छ। तर सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन मार्फत पाएको सुविधाको सदुपयोग गर्दै पुलको काम फेरि थालेको मूल ठेकेदारले एक स्थानीय कन्ट्र्याक्टरलाई कामको जिम्मा दिएको छ। आगामी असारभित्र पुल बन्छ भनिएको छ।
म्याक्सिमम् टाइम लाग्यो भने 6 महिनाभित्र चाहिँ निर्माण गर्छौँ। अबको 6 महिनाभित्र योबाट पुलबाट चाहिँ गाडी हिँड्ने चाहिँ बनाउँछौँ।
काम गरे जस्तो गर्दै छोड्दै गरेको त आधा दशक बित्यो। अब बहाना र बनावटी जवाफ भन्दा पनि जनतालाई पुल चाहिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, पितिबाङ खोला, रुकुम पश्चिम।